नमस्कार, विपद संवादमा स्वागत छ। म समा थापा। नेपाल अहिले जलवायु परिवर्तन, अव्यवस्थित शहरीकरण र बढ्दो विपद जोखिमको दोहोरो चुनौतीसँग जुधिरहेको छ। हरेक वर्ष बाढी, पहिरो, डढेलो र भूकम्पले केवल जनधनको क्षति मात्रै होइन, विकासका वर्षौंका उपलब्धिहरू पनि बगाइरहेका छन्। तर एउटा गम्भीर प्रश्न अझै पनि हामी सामु छ। के हामी अझै पनि विपद आएपछि मात्रै खर्च गर्ने रेस्पोन्स मोडमा मात्र सीमित छौँ, वा अब विपदको जोखिम आउनु अघि नै सुरक्षित भविष्यमा लगानी गर्ने रेजिलियन्स मोडतर्फ अघि बढिरहेका छौँ? सुरक्षित विद्यालय, बलिया अस्पताल, बीमायुक्त सार्वजनिक संरचना, जोखिम सचेत पूर्वाधार र दीर्घकालीन वित्तीय योजना, यी केवल नीतिमा होइन, भविष्य सुरक्षित बनाउने आधार पनि बन्नुपर्छ। आजको एपिसोडमा हामी यिनै विषयमा छलफल गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ Sushil Kumar Shrestha, senior divisional engineer NDRRMA। स्वागत छ यहाँलाई।
नमस्ते।
नमस्कार। र हामीसँग हुनुहुन्छ कुराकानीका लागि हिरा कुमारी बर्तौला, व्यवस्थापक, राष्ट्रिय बीमा कम्पनी। स्वागत छ।
Thank you.
र हामीसँग हुनुहुन्छ खड्गबहादुर साई, प्रतिनिधि सभा सदस्य।
हस्, thank you. नमस्ते।
तिनैजनालाई एकमुष्ट स्वागत गर्दै आजको विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु। आज हामी कुराकानी गर्नेछौँ रिस्क टु रेजिलियन्स, जोखिमबाट पुनरुत्थानसम्म हामी कसरी जाने र विपद संवेदनशील विकासको अवधारणा नेपालमा लागू गराउनका लागि सामूहिक प्रयास हामीले कस्तो गर्नुपर्छ, नीति के छ, कार्यान्वयनलाई बलियो कसरी बनाउने भन्ने विषयमा छलफल हुन्छ। मेरो पहिलो प्रश्न छ हिराजीलाई। नेपालमा चाहिँ विपद जोखिम बिमा भन्ने शब्द आफैमा नयाँ हो जस्तो लाग्छ। बिमा आफैमा हामी अभ्यास भइसकेका छैनौँ नि त, अभ्यस्त भइसकेका छैनौँ। बिमा चाहिँ बाध्यकारी समयमा मात्रै गर्ने हो भन्ने हाम्रो माइन्डसेट छ। यो पृष्ठभूमिमा नेपालमा विपद जोखिम बिमाको अवधारणा लागू गर्नका लागि विशेष गरी सार्वजनिक भवनहरू, पूर्वाधारहरू त्यसलाई विस्तार गर्न बिमा कम्पनीहरूले के गरिरहेका छन् र अहिलेको अवस्था के छ?
अन्तर्राष्ट्रिय स्तरमा बिमा भनेको त बिमाको पनि बिमा, पुनर्बिमा र यो संसारभर जोखिमको हस्तान्तरण गरेर त्यो जसलाई पर्छ, जसलाई पर्यो, जसले चाहिँ क्षति वरण गर्नु पर्यो उसलाई परेको बेलामा चाहिँ आर्थिक क्षतिपूर्ति चाहिँ पुनर्भरण गर्ने अवधारणा हो। तर जब विपदको चाहिँ ट्रेन्डहरू फरक फरक हुँदै गइसकेपछि चाहिँ अब विपद बिमा भनेर छुट्टै पोर्टफोलियोमा जानुपर्छ, होइन?
अवेरनेस कति छ, होइन? यो चासो कति छ र मान्छेलाई गर्नुपर्छ भन्ने खालको भावना छ अहिले?
हजुर, हजुर। अन्तर्राष्ट्रिय स्तरमा र विकसित देशहरूमा हेऱ्यो भने चाहिँ अब बिमा भनेको हजुरको सानो सानो कुरामा पनि बिमा योग्य जोखिमहरू चाहिँ ट्रान्सफर गर्नुपर्छ है, आफू लिएर राख्ने नै होइन भन्ने खालको छ भने हामी जस्तो नेपाल लगायत विकसित र न्यून कम विकसित राष्ट्रहरूमा चाहिँ यसको चेतनाको स्तर चाहिँ माथिल्लो नीति निर्माण तहदेखि सामान्य सर्वसाधारण जनताको लेभलमासम्म पनि बिमा भनेको चाहिँ अनिवार्य रूपमा कसैले गर्नुपर्छ भनेर एउटा लादेको र एउटा खर्चको रूपमा मात्रै लिने गरेको छ।
बाध्यकारी अवस्थामा मात्रै।
नेपालको पर्सपेक्टिभमा हेर्ने हो भने आशातीत रूपमा चाहिँ सचेत भइसकेको, इभन नीति निर्माण तहमासम्म पनि हामीले जस्तो एज अ हामी बिमकको तर्फबाट हामीले पहल कदमी गर्दाखेरि उहाँहरूको बुझाइ हाम्रो पनि कमजोरी रह्यो होला, तर त्यो बुझाइको लेभल र सचेतनाको स्तर भनेको चाहिँ हजुरको रिस्क सेन्सिटिभ हुनुपर्छ। जसरी ब्याङ्किङ सेक्टरलाई 1980को दशकपछि जसरी अब यसलाई ग्लोबल उसमा चाहिँ राखियो, तर बिमालाई चाहिँ स्याडोमा राखेर आइयो कि जब विकासको फड्को मार्न चाहिँ राज्यले चाहन्छ, राज्यले नीति लिन्छ भने जोखिमको चाहिँ ब्याकअपमा बिमा र त्यसको जमानत लिनको लागि चाहिँ बिमा चाहिँ राख्नै पर्छ। तर हजुरले भन्नुभएको जस्तो जोखिमको अवेरनेसको लेभल भनेको चाहिँ हाम्रो पर्सपेक्टिभबाट चाहिँ एकदमै कमजोर।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो, आर्थिक विकासको मेरुदण्ड बिमा पनि हो भनेर, होइन?
हजुर हजुर।
अब हामीसँग प्रतिनिधि सभा सदस्य खड्गजी हुनुहुन्छ जनप्रतिनिधिका रूपमा संसदमा नि। अब यो पटक त अब अधिवेशन आह्वान भएको छ। विगतका दिनमा जब विपद आउँछ, विपद आइसकेपछि मात्रै राहतका लागि बहस हुने, पुनर्निर्माण खै भन्ने, पाल खै भन्ने, त्रिपाल खै भन्ने, होइन? तर यो संसदमा नीति बनाउने ठाउँमा चाहिँ विपद पछि होइन कि विपदको यो जोखिमलाई चाहिँ कसरी हामी वहन गर्न सक्छौँ सामूहिक रूपमा, होइन? रिस्क ट्रान्सफर कसरी गर्ने, हाम्रा पूर्वाधारहरू बनाउने समयमा नै बिमाको अवधारणा लागू भयो भने त रिस्कबाट हुने क्षति त कम हुन्थ्यो नि त। त्यतातर्फ बहस कतिको भएको छ? नियम बनाउने ठाउँमा बस्नुभएका मानिसहरूलाई त्यो अवेरनेस कति छ? तपाईँको आफ्नो व्यक्तिगत अनुभव के छ? पहिला त्यहाँबाट सुरु गरौँ न। जोखिम वित्तीयकरणमा चाहिँ यो विषय संसदमा सांसदहरूको प्राथमिकतामा कति परेछ?
नेपालमा बिमादेखि लिएर हरेक कुरा एउटा स्थापित गर्नका निम्ति सबैभन्दा राज्य सत्ता नै जिम्मेवार ढङ्गले प्रस्तुत भइदियो भने त्यताबाट बाटो खुल्छ। हामीले हाउसमा उठाउने कुराहरू नीति बनाउँदा, कानुन बनाउँदा, नियम बनाउँदा, चाहे अर्थ समितिमा होस्, राख्ने कुराहरू त्यो त आफ्नो ठाउँमा छँदैछ। नेपाल सरकारले अहिलेसम्मको स्थिति हेर्ने हो भने नेपाली जनताहरू माथि उठाउन सकिने किसिमका कुनै पनि नीति निर्माण गर्दै जाँदा एक त थायी सरकार नभएको कारणले पनि यहाँ हरेक कुरा जोखिमका कुराहरू छन्। जस्तै अहिले भर्खरै यहाँ हाम्रो म्याडमले भने जस्तै बिमाकै कुराहरूमा एउटा लङ लाइफको कुराहरू हो यो। यसलाई वास्तवमा नेपाली जनताहरूलाई जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर अनिवार्य बिमा गर्ने किसिमले हामी लागू गर्नुपर्छ र जानुपर्छ। मान्छेको बिमाको कुरा त त्यो छँदैछ छँदैछ र अहिले घरको कुराहरू, बाटोको कुराहरू, अस्पतालका कुराहरू, विद्यालयका कुराहरू, भौतिक संरचनाका कुराहरू जति उठिरहेका छन् यसलाई पनि अनिवार्य बाध्य बनाउनेतिर हामी लागू गर्नुपर्छ। अथवा नियम र कानुनभित्र कुनै अप्ठ्याराहरू गाह्राहरू छन् भने त्यो फुकाउनेतिरका कुराहरू हामी सांसदमा भएको नाताले, प्रतिनिधि सभाको एउटा प्रतिनिधि सदस्य भएको नाताले हामीले त्यहाँभित्र उठाउने कुराहरू, आवाज उठाउने कुराहरू हामी उठाउन तयार छौँ, उठाउँछौँ। र साथीहरूका बिचमा, मान्यहरूका बिचमा पनि हामी कोअर्डिनेसन गरेर अगाडि बढेर एउटा ग्रुपिङ गरेर हामीले यो जोरदारका साथ उठाउने कुराहरू छँदैछ। बिमा संस्थानलाई अप्ठ्यारो गाह्रो परिरहेका नियम कानुनका कुराहरू अप्ठ्यारा गाह्राहरू फुकाउनु पर्ने कुराहरू छ भने यसका बारेमा हामी तयार छौँ। तर संसदभित्र उठिरहेका विषयवस्तुहरू, कानुन नियमहरू कार्यान्वयन गर्ने पक्षले कार्यान्वयन भएन गरेन भने समस्या त्यहाँनिर हो। र स्थानीय तहदेखि लिएर माथिसम्म जुन जनप्रतिनिधिहरू हुनुहुन्छ र त्यो सम्बन्धित निकायका निगममा हरेक ब्युरोक्रेसीदेखि लिएर सम्पूर्ण सबैलाई हामीले झकझक्याएर यो अनिवार्य बिमा सार्वजनिक स्थलदेखि लिएर सार्वजनिक सम्पत्ति जो जति छ विद्यालय, अस्पताल, सडक, हरेक कुराहरू लगायतका सम्पूर्ण सबै विषयवस्तुहरूलाई अनिवार्य बिमाको रूपमा जोड्नका निम्ति हामीले जनचेतनामूलक कार्यक्रम गर्न अति नै आवश्यक छ।
सुशीलजीलाई मेरो अर्को प्रश्न, जस्तो हामीसँग त तीन तहको सरकार छ होइन, अहिले योजना बनाउँदा, बजेट निर्माण गर्दा यो जोखिम मूल्याङ्कनलाई चाहिँ बाध्यकारी अभ्यास बनाउन तपाईँको संस्था एनडीआरआरएमएले चाहिँ कस्तो खालको नीतिहरू बनाइरहेको छ, मापदण्ड के छ र अब नीति र मापदण्ड मात्रै भएर पनि भएन, अनुगमनको संयन्त्र कति बलियो छ, त्यतातर्फ बताइदिनुहोस् न।
यो विपदलाई चाहिँ त्यति धेरै रूपमा आफ्नो योजना, आफ्नो विकास निर्माणको योजनाहरूमा त्यसै समाहित गरिरहेको जस्तो चाहिँ देखिँदैन। भले केही योजनाहरूले चाहिँ आफ्नो सर्टेन सानो सानो पार्टहरूमा चाहिँ गरिराख्नु भएको चाहिँ छ, तर त्यस्तो म्यासिभ रूपमा डिजास्टरलाई चाहिँ इन्टिग्रेट गरेको जस्तो देखिँदैन। तर अब यसको यो गर्दै गर्दाखेरि पनि के छ भन्दाखेरि डिजास्टरलाई कसरी इन्टिग्रेट गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो ऐन नियममा चाहिँ प्रष्ट रूपमा उल्लेख गरेको छ। हाम्रो विपद जोखिम, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 नियमावली र स्ट्राटेजिक एक्सन प्लान हुन्छ। यसमा चाहिँ यो विपदलाई चाहिँ इन्टिग्रेट गर्नुपर्छ भन्ने प्रष्ट रूपमा उल्लेख गरेको अवस्था छ। अहिले चाहिँ यो जलवायु परिवर्तन र यो वातावरणको विषयलाई चाहिँ यो वातावरण संरक्षण ऐन नियमावलीले जसरी त्यो पहिला कुनै पनि आयोजना सञ्चालन गर्नुभन्दा अगाडि आइई गर्ने, इआइए गर्ने त्यो किसिमको प्रक्रियाहरू गरिरहेको छ। त्यो प्रक्रियाहरू जसरी हाम्रो विपदको चाहिँ त्यसरी एसेसमेन्ट गर्ने, रिस्क एसेसमेन्ट गर्ने चाहिँ छैन। र अब तर के भने एनडिआरएम अब यो चिजमा चाहिँ पहल कदमी गरिरहेको अवस्था चाहिँ छ। अहिले चाहिँ हामी चाहिँ रिसेन्टली हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यो आइइआईको गरिरहेकै ठाउँ, गरिरहेकै प्रक्रियामा चाहिँ डिजास्टरको पनि एउटा कसरी चाहिँ त्यो कुनै आयोजनाबाट चाहिँ के कस्तो विपद आउन सक्छ, जोखिम कस्तो हुनसक्छ, त्यसलाई चाहिँ कसरी एनालाइसिस गर्ने भनेर त्यसलाई चाहिँ यो आइइआईकै प्रोसेसहरूमै इन्टिग्रेट गर्नुपर्छ कि अथवा त्यसलाई सानो कुनै रिपोर्ट प्रतिवेदन जस्तो बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ कि भन्ने किसिमले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ। यसको साथसाथै अर्को प्रक्रिया के अनि गर्न खोजिरहेका छौँ भन्दाखेरि जस्तै कुनै पनि आयोजनाहरू सञ्चालन गर्ने, निर्माण गर्दाखेरि त सर्टेन बजेट त खर्च हुन्छ भने त्यसको सर्टेन पार्ट चाहिँ डिजास्टर मिटिगेसनको काममा चाहिँ लगानी गर्नुपर्छ, त्यसलाई चाहिँ छुट्याउनुपर्छ र त्यसलाई चाहिँ फाइनेन्सिङको रूपमा राख्नुपर्छ, जसले गर्दा भोलि कुनै पनि त्यो कुनै विकास निर्माण काम गर्दाखेरि कुनै डिजास्टर भयो भने त्यसको चाहिँ मिटिगेसनको काम गर्न सकियोस्। एलडिसिआरएफ भनेर हामीले एउटा फ्रेमवर्क जस्तो डेभलप गरेका छौँ। त्यो चाहिँ local disaster resilience and climate resilience framework भनेका छौँ। त्यो फ्रेमवर्कमा चाहिँ के भनेका छौँ, स्थानीय तहले आफ्नो पिरियोडिक योजनाहरू बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ कतिको रिस्क छ भनेर चाहिँ उसले पहिल्यै एनालाइसिस गर्ने, आफ्नो चाहिँ जोखिमहरू के छ, भल्नरेबिलिटीहरू के छ, त्यसमा चाहिँ के के गर्नुपर्छ, त्यसलाई मिनिमाइजेसन गरेर के के गर्नुपर्छ भनेर त्यो योजनाहरूलाई नै उसले चाहिँ त्यो मार्फत एसेस गरेर एउटा लामो सूची बनाएर चाहिँ त्यो चाहिँ त्यसको आधारमा चाहिँ उसले चाहिँ विकास निर्माणको काम गर्न सकोस् भन्ने हिसाबले त्यो फ्रेमवर्क जस्तोले चाहिँ
त्यसमा रिस्क फाइनेन्सिङ कति अटाएको छ, कति ठुलो कम्पोनेन्ट हुन्छ?
पक्कै पिरियोडिक प्लानिङमा चाहिँ त्यो एनालाइसिस गरेर त्यो रिस्कलाई चाहिँ पहिल्यै मिटिगेट गर्न सकिन्छ कि अथवा त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर हेरेका छौँ। र त्यसरी न्यूनीकरण गर्न नसक्ने रिस्कलाई चाहिँ रेजिडुअल रिस्कको रूपमा अवशिष्ट यो के अरे जोखिमको रूपमा चाहिँ हामीले पहिचान गरेर त्यसलाई चाहिँ ट्रान्सफर गर्नुपर्छ। त्यसलाई चाहिँ ट्रान्सफर गरेर रिस्क इन्सुरेन्स अथवा अरू फाइनेन्सिङ मोडलहरू क्याटास्ट्रोफिक क्याट डिडिओ जस्तो मोडलहरूबाट चाहिँ त्यस्तो फन्डहरू जेनेरेट गर्ने अथवा इन्सुरेन्स गर्ने भन्ने किसिमले चाहिँ त्यसलाई ट्रान्सफर गर्नुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ प्रोभिजन चाहिँ गरेका छौँ। त्यसरी त्यसलाई चाहिँ त्यसरी इम्प्लिमेन्ट गर्ने, आन्तरिकरण गर्न चाहिँ प्रयास गरिरहेको अवस्था छ एनडिआरएमबाट।
ठिक छ। हिराजीलाई मेरो अर्को प्रश्न, हामी कुरा गरिरहेका छौँ आज विपद जोखिम बिमा। बिमामै हाम्रो बानी पर्न सकिरहेको छैन, त्यसमाथि विपद भने त आफूलाई नपरेसम्म त अरूलाई मात्रै पर्ने हो भन्ने खालको हाम्रो मेन्टालिटी छ होइन। अब त्यो विपदलाई पनि बिमाको कन्सेप्टमा ढाल्ने भन्नेमा हामी त्यो अभ्यस्त हुन सकिरहेका छैनौँ। हाम्रो कुराकानीले पनि त्यही बताइरहेको छ। के बताइदिनुहोस् न, जस्तो ठुला ठुला पूर्वाधारहरू जस्तै अस्पताल हुनसक्छ होइन, पुल हुनसक्छ, सरकारी सम्पत्ति, विद्यालय, बाटो घाटो, यी पूर्वाधारहरूमा बिमा गरिसकेपछि पुनर्स्थापनालाई कसरी छिटो बनाउन सकिन्छ?
नेपाल पनि सेन्डाई फ्रेमवर्क भनेर यो विपद संवेदनशील विकासकै लागि भनेर सेन्डाई फ्रेमवर्कको चाहिँ पक्ष राष्ट्र पनि छ हैन। त्यसैको उसमा चाहिँ अरू हामीले लोकल लेभलसम्म विभिन्न यो रिस्क म्यानेजमेन्टको फ्रेमवर्कहरू पनि बनेको छ। तर हाम्रो नीतिगत रूपमा चाहिँ सबै कुराहरू चाहिँ सुन्दर हुने, तर जहिले पनि not only बिमा हैन, अरू सेक्टरमा पनि हेऱ्यो भने हाम्रो कार्यान्वयन पक्ष चाहिँ जहिले पनि फितलो हुने गरेको छ।
व्यवहारमा
हामी कतै न कतै हराएको हुन्छौँ। हामी बिमाकर्मीहरूले पहल नगरेको होइन। राष्ट्रिय बिमा संस्थानकै कुरा गर्ने हो भने 2024 सालदेखि त यही बिमा क्षेत्रमै लागिरहेकै संस्था हो होइन। त्यो सँगसँगै अहिले अब निजी क्षेत्रहरू पनि उत्तिकै आउनु भएको छ, लघु बिमा कम्पनीहरू पनि आउनु भएको छ, गरिराखेकै छौँ। हामीलाई एउटा क्लियर पिक्चर होइन, राज्यको क्लियर पिक्चर त कहिले दियो भन्दाखेरि हामीलाई अघि पनि भने नि, घटना नघटी र आफूलाई नपरिकन चाहिँ त्यसको चाहिँ उसमा हामीलाई
काम गर्न जाँगर चल्दैन, सेट खुल्दैन।
जाँगर चल्दैन भनौँ, चेत खुल्दैन भनौँ, त्यो चाहिँ जेनजीको मुभमेन्टले भदौ 23-24 को मुभमेन्टले चाहिँ एउटा पिक्चर देखाइदिएको छ कि सार्वजनिक सम्पत्तिको बिमा चाहिँ हामीले कति गरेका रहेछौँ त होइन। अब उसको राष्ट्रिय योजना आयोगको सचिवालयले दिएको प्रतिवेदन, त्यो लस एसेसमेन्टको प्रतिवेदन मात्रै हेर्ने हो भने नि 84 अर्बको लस हुँदाखेरि लगभग सार्वजनिक सम्पत्तिको बिमा भनेको शून्य प्राय छ, भनेको सरकारी सम्पत्तिको त शून्य नै छ। अनि मोटरको बिमा गरेको पनि थर्ड पार्टी अनिवार्य गरेको बिमा मात्रै चाहिँ गरेको देखिन्छ, जबकि क्षति हुँदाखेरि आफ्नो ओन ड्यामेजको पाइएन होइन। मैले त्यो कुराहरूलाई जोडेर हजुरको उसमा आउँछु। विशिष्टीकृत संस्थाहरू जस्तै बिमा संस्थान भयो, सञ्चय कोष भयो, राष्ट्र ब्याङ्कहरू, यिनीहरूले, नेपाल आयल कर्पोरेसन, यिनीहरूले अलिकति सार्वजनिक क्षेत्रको उनीहरूले अलिकति उहाँहरूले बजेट छुट्याएर गर्नु भएको छ। त्यहीँबाट थाहा हुन्छ उहाँहरूले चाहिँ तत्काल जस्तो के अरे सञ्चय कोषको भवनको चाहिँ क्षति हुँदा आगो लाग्दाखेरि उहाँहरूले हेटौँडाको अनि अरू विभिन्न 6वटा प्रदेशमा चाहिँ उहाँहरूको भवनहरू जल्दाखेरि अहिले आजको दिनमा हेर्ने हो भने उहाँहरूले बिमा दाबी पाइसकेको अवस्था छ। तर हाम्रै राष्ट्रिय बिमा संस्थानकै अगाडिको सिंहदरबार चाहिँ हामीले कम्पेन्सेट गर्न सकेनौँ होइन। त्यहीँबाट हामीले उदाहरण दिन सक्छौँ। त्यस्तै अब बिमा गरेको भए हुन्थ्यो भन्ने चिजहरू चाहिँ कस्तो छ भने अब विद्यालय, अस्पताल, यो अनि स्वास्थ्य संस्थाहरू, खानेपानीका पूर्वाधारहरूको पनि होइन, अब सडक बिमा भन्दैमा सबै गर्नुपर्छ होइन, एउटा मुभमेन्ट आयो भनेर सबै गर्नुपर्छ भन्ने पनि होइन, रिस्क सेन्सिटिभ हुनुपर्छ, इन्सोरेबल रिस्क छ भने मात्रै गर्ने। हामी बजेट छुट्याएपछि त्यसको चाहिँ खर्च गरौँ, गरेर एउटा बजेट कम्प्लाई मात्रै नगरौँ, बजेटेड प्रिमियममा हामीले गर्नुपर्छ भने तैपनि इन्सोरेबल रिस्कहरू के के हो त, बिमामै ट्रान्सफर गर्नुपर्ने प्रपर्टीहरू के हो त, सयौँ वर्षसम्म चाहिँ केही नभएका पुल सडकहरू पनि छन्, त्यस्तोलाई त परेन नि। तर हामीले गर्नुपर्ने के भन्दाखेरि हाइली रिस्कमा, एक्सपोजरमा होइन, रिस्क एक्सपोजरमा कुन कुन छ त्यो चिजहरू चाहिँ हामीले म्यापिङ गरेर इन्सुरेबल रिस्कलाई ट्रान्सफर गर्ने। अनि त्यो भइसकेपछि सरकारलाई के रिल्याक्सेसन हुन्छ भन्दाखेरि रिलिफ फन्डबाट त त्यो एउटा चाहिँ एक्सपर्टाइज म्यानेजमेन्टबाट रिकभरी आउँछ हैन। त्यो भइसकेपछि तत्काल क्यास कल गरेर उसलाई कम्पेन्सेट गर्न सकियो। विकासको निर्माणको काम पनि एउटा सधैँ गर्नुपर्ने नियमित विकासलाई पनि हुने भयो र जुन त्यो पुनर्निर्माणको कामलाई चाहिँ रिस्क फाइनेन्सिङ यो इन्सुरेन्सबाट चाहिँ कम्पेन्सेट गरेर विकासको गतिलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर खड्गजी, अब त यो सरकारले नै पहिला विपद जोखिम बिमा भनेको के हो भनेर बुझ्न आवश्यक देखियो होइन। यहाँनिर तपाईँ त नियम बनाउने, नीति बनाउने, कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि। हामीले के भनिरहेका छौँ भन्दाखेरि बिमा भयो भने रिस्क ट्रान्सफर हुन्छ, वित्तीय बोझ घट्छ होइन। अब चाहिँ हामी ठुला पूर्वाधारहरू, विशेष गरी सार्वजनिक पूर्वाधारहरू निर्माण गर्ने बेलामा चाहिँ बिमा अनिवार्य बनाउनेतर्फ चाहिँ कानुनी पहल कति सम्भव छ, त्यतातर्फ कसरी पहल गर्न सकिएला, यहाँको प्रतिक्रिया यसमा के छ? अब हामी त धेरै कानुनहरू बनाउनुपर्छ भनेर बहस पनि गरिरहेछौँ नि त।
अस्पताल, विद्यालय लगायतका सार्वजनिक सम्पत्ति भनेको हाम्रो सामाजिक सुरक्षा उसको मेरुदण्डको रूपमा हामी मान्छौँ र त्यसलाई वास्तवमा बिमाको उसमा दायरामा ल्याउनका निम्ति मैले अघि पनि भने सम्पूर्ण सबैको सोच विचार र एकरूपता हुनुपर्छ र यसरी जानुपर्छ है भन्ने किसिमले एउटा ठाउँमा हामी सम्पूर्ण सबै शक्ति पुग्यौँ भने असम्भव भन्ने कुराहरू केही पनि देखिँदैन र छैन।
सुशीलजी, जस्तो नेपालमा अझै पनि चाहिँ विपद आएपछि मात्रै खर्च गर्ने होइन, हाम्रो त्यो रियाक्सनरी अप्रोच मात्रै हुन्छ। आकस्मिक कोष, बिमा र कन्टिन्जेन्सी फाइनेन्सिङ जस्ता उपकरणहरूलाई चाहिँ अग्रिम तयारीकै भागमा जोड्नका लागि होइन, अग्रिम तयारीको भाग बनाउँदै प्रणालीगत सुधार चाहिँ हामी कसरी गर्न सक्छौँ? प्रणालीगत रूपमै यी सिस्टममै आउनु पऱ्यो कि यी विषयहरू। जस्तो हामी भन्छौँ नि, ठुलो विपद आउँछ अनि फर इक्जाम्पल 72 सालको भूकम्प, बिल्ड ब्याक बेटर भन्यो होइन, तर पुनर्निर्माण गर्ने क्रममा चाहिँ हामीले बिमाको अवधारणा लागू गऱ्यौँ कि गरेनौँ होइन? बिल्ड ब्याक बेटर भनेपछि त बेटर अवधारणाहरू ल्याउनु पऱ्यो नि त। त्यतातर्फ हामी कति सचेत छौँ र यहाँहरूले कार्यक्रमहरू बनाउने क्रममा यी कुराहरू कतिको इन्टिग्रेट गर्नुहुन्छ?
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भएपछि जसरी यो विपदको प्रतिकार्यको काम मात्रै गरिरहेको चिजमा त्यसलाई चाहिँ अलिकति सिफ्ट गर्नुपर्छ, पूर्व तयारीमा नि काम गर्नुपर्छ भन्ने हिसाबले आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। भले त्यो धेरै ठुलो लार्ज स्केलमा अझैसम्म पुग्न सकेको छैन। हामीले पूर्व तयारीको रूपमा चाहिँ विभिन्न कामहरू गरेका छौँ। जस्तै अहिले तत्कालै गरिरहेको काम भनेको चाहिँ एन्टिसिपेटरी एक्सन भन्ने छ, अर्ली वार्निङ फर अल भनेर गरिरहेका छौँ। हामीले चाहिँ यो कुनै पनि विपदको छ भने पहिले पूर्व चेतावनी जारी गर्नुपर्छ र त्यो पूर्व चेतावनीले मात्रै त्यहाँको चाहिँ विपदको जुन विपदले जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भनेर त्यो काम गरिरहेका छौँ। र त्यसको लागि अर्ली वार्निङ फर अलको पनि एउटा त्यो एन्टिसिपेटरी एक्सनको त्यो मस्यौदा पनि तयारी गरेको छ। त्यो कार्यकारी समितिबाट स्वीकृति हुने चरणमा गइरहेको अवस्था छ। यसरी हामी त्यो पूर्व तयारीको काम गरिरहेका छौँ। यो सँगसँगै हामी पहिलोको पूर्व तयारी गर्दाखेरि के आवश्यकता पर्छ भन्दाखेरि हाम्रो चाहिँ रिस्क कति छ भन्ने कुरा थाहा पाउनुपर्छ। हाम्रो जोखिम कति छ त, हाम्रो विभिन्न विपदले कस्तो जोखिमहरू निम्त्याउँछ, त्यो के केलाई जोखिम पर्छ र त्यो जोखिमलाई कसरी न्यूनीकरण गर्नुपर्छ हामीले तयारी गर्ने हो। यसको लागि एनडिआरएमएबाट अहिले हामीले multi hazard risk assessment framework भनेर हामीले तयारी गरिरहेका छौँ। यसले चाहिँ विभिन्न हजार्डमा चाहिँ त्यो ठाउँको जोखिम कति छ, त्यसमा चाहिँ कति बिल्डिङहरू, कति इन्फ्रास्ट्रक्चरहरू, कति मान्छे चाहिँ त्यो एफेक्टेड हुनसक्छ भनेर त्यो चाहिँ एसेस गर्ने र त्यो एसेस अनुसार हामीले चाहिँ पूर्व तयारी गर्न सकिन्छ भन्ने हिसाबले त्यसको फ्रेमवर्क हामी तयार गर्ने चरणमा गइरहेछौँ। सँगसँगै अर्को हामीले चाहिँ के गरिरहेछौँ भने हामी चाहिँ कति जोखिममा छौँ भनेर एउटा हामीले ऱ्यापिड भिजुअल स्क्रिनिङ सर्वे भनेर गरिरहेछौँ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले यो चाहिँ 13वटा जिल्लाको लगभग लगभग हामीले 28,000 भवनहरू, त्यसमा स्वास्थ्य संस्थाको भवनहरू, विद्यालय भवनहरू, सरकारी भवनहरू चाहिँ हाम्रो कति जोखिम छ विभिन्न जोखिम विपदमा, जस्तै भूकम्पको बेलामा त्यो घर चाहिँ कति जोखिम छ भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउने भन्दाखेरि त्यसको पहिले एसेसमेन्ट गरेर हामी डाटाबेस तयार गर्नुपर्छ भन्ने हाम्रो ऊ छ। त्यो हिसाबले हामीले ती 28,000 घरहरूको चाहिँ हामीले इन्जिनियरहरू पठाएर भूकम्पको बेलाको कति जोखिम छ, आगो लागि हुँदाखेरि कति जोखिम छ, त्यसपछि बाढी पहिरोमा जोखिम कति छ र त्यो जोखिम न्यूनीकरण गर्न त्यहाँ कस्तो प्रयास गरिरहेछ, त्यहाँको अहिलेको अवस्था कस्तो छ भनेर त्यो विवरण सङ्कलन गरेको छौँ। त्यसरी सङ्कलन गरेको विवरणबाट चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ रिस्क प्लानिङ गर्न सक्छौँ। हाम्रो चाहिँ त्यो कति जोखिममा छ, म्यामले भने जस्तो हाम्रो इन्सुरेन्स गर्नको लागि नि हाम्रो चाहिँ डाटाबेस हाम्रो चाहिने छ। कति कति हाम्रो भवनहरू कति जोखिममा छन् भन्ने कुरा भइसकेपछि त्यो जोखिमको आधारमा रिस्कको प्रिमियम, उहाँ इन्सुरेन्सको प्रिमियमहरू निर्धारण हुने हुन्छ।
आज हामीलाई थाहा छैन हाम्रो भवनहरू कति जोखिममा छन् भनेर।
होइन, यस्तो छ, हाम्रो सबै डाटाबेस त हामी कहाँ छैन नि, हामी कहाँ त त्यस्तो डाटाबेस पुरै बनाएको छैन। हाम्रो देशभरि कति संरचना छन्, कहाँ कहाँ छन्, ती चाहिँ कति जोखिममा छन्, कुन कुन विपदमा कति जोखिम छ भन्ने कुरा चाहिँ सबैको चाहिँ बनाएको छैन, प्रोफाइल बनाइसकेको छैन। तर त्यसको सुरुवात चाहिँ गरेको छौँ। हामीले 13वटा जिल्लाको हामीले लगभग लगभग 28,000 घरहरूको चाहिँ सरकारी सार्वजनिक भवनहरूको चाहिँ जोखिम हामीले मूल्याङ्कन गरेर राखेको छौँ। त्यो चाहिँ पक्कै पनि हाम्रो इन्सुरेन्सहरूमा पनि काम लाग्छ। यसरी चाहिँ हामीले चाहिँ पूर्व तयारीको कामहरू चाहिँ जसरी इन्सुरेन्सको एसेसमेन्ट गर्ने, भवनको एसेसमेन्ट गर्ने, त्यसपछि गएर अब चाहिँ हाम्रो कुनै इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ, त्यसको चाहिँ भल्नरेबिलिटी कति छ भनेर त्यसको पहिले एसेसमेन्ट गर्ने गरेर मल्टी हेजर्ड रिस्क एसेसमेन्ट फ्रेमवर्कहरू त्यसरी बनाइरहेका छौँ। र अनि हामीले एन्टिसिपेटरी एक्सन, अब पूर्व कार्यलाई के के गर्नुपर्छ भनेर चाहिँ हामीले पूर्व कार्यको योजनाहरू सहित तयार गरेका छौँ।
पुनर्निर्माणलाई सही तरिकाले अगाडि बढाउने क्रममा चाहिँ हामी यही विपद जोखिम बिमा जस्ता कन्सेप्टहरूलाई कति अवलम्बन गर्छौँ भन्ने।
पुनर्निर्माणको कामहरूमा अहिले हामीले कसो गरिरहेको छौँ, हाम्रो जुन पुनर्निर्माण गर्ने निजी आवासहरू निर्माण गर्दैछौँ, त्यो निजी आवास निर्माणको चाहिँ हामीले लोकेट गरिरहेका छौँ, कहाँ बन्दैछ भन्ने कुरा हामीले लोकेट गरिरहेका छौँ। यो सबै लोकेसनहरूलाई चाहिँ कसरी छ भने हामीले जति अनुदानहरू वितरण गरेर हामीले घर बनाउँछौँ त्यसलाई चाहिँ पछाडि बिमासँग लगेर जोड्नुपर्छ कि भनेर हामीले चाहिँ त्यो प्लानिङ गरिरहेका छौँ। यो अस्ति भर्खर अब यो एनडिआरएमको लिडरसिपमा यो अस्तिको 23-24 को घटना पछाडि बिमामा कसरी जान सकिन्छ राज्य भन्ने किसिमले एउटा प्रतिवेदन, सम्भाव्यता अध्ययन पनि भएको छ।
सम्भाव्यता अध्ययन समिति गठन
त्यसमा चाहिँ अब पुनर्निर्माणमा गर्नुपर्ने घरहरूलाई कसरी हामी बिमामा लिएर जाने, अरू संरचनाहरूलाई कसरी बिमामा लिएर जाने, बिमाको नि विभिन्न मोडालिटीमा कसरी जान सकिन्छ, कुन चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ, कुन फिजिबल छ भनेर त्यो प्रतिवेदन भर्खरै पनि अस्ति म्यामहरू पनि सदस्य हुनुहुन्थ्यो, उहाँहरू सबैजना भएर अस्ति भर्खर पेस भएको छ एनडिआरएममा। पक्कै पनि यो लागू गरिसकेपछि यसलाई चाहिँ कार्यकारीबाट स्वीकृत गरेर यसमा चाहिँ अगाडि बढेपछि यो पुनर्निर्माण भएका घरहरूलाई पनि इन्सुरेन्ससँग जोडेर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
हस्,
कुरामा अलिकति मैले एड गरौँ, के भन्छ सार्वजनिक सम्पत्तिको बिमा सम्बन्धी सम्भाव्यता अध्ययन समितिको सदस्यको नाताले पनि त्यहाँनिर हामी बसेर उसमा यो भदौ असोजमा गठन भयो, 4-5 महिना काम गरिराख्दाखेरि पनि हाम्रो अवस्था कस्तो रहेछ भन्ने खालको चाहिँ मैले त्यहाँनिरबाट अनुभव गरेको र अब के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ जस्तो हाम्रो डाटाबेस, डाटा त गर्ने तर एउटालाई चाहिएको एउटा डाटा होला, सम्पत्ति कति छ, कसको स्वामित्वमा छ मात्रै होला, तर इन्सुरेन्स भनेको अटमोस्ट गुड फेथ भनेको परम सद्विश्वासको आधारमा चल्ने सिद्धान्तमा चल्ने चाहिँ सेक्टर हो होइन। भनेको अफ्रिकाको एउटा पुनर्बिमा कम्पनीले चाहिँ नेपालको हामीले पठाएको डाटामा तथ्याङ्कमा विश्वास गरेर उहाँहरूले चाहिँ जोखिम लिने र भोलि परेको बेलामा नेपालमा चाहिँ रिकभरी पठाउने संयन्त्र हो होइन।
विश्वास गरेर पैसा दिन्छ।
त्यो भइसकेपछि हामीसँग चाहिँ इन्सुरेन्स सेन्सिटिभ डाटा चाहिँ छ कि छैन त होइन। हाम्रो पाम्स सफ्टवेयर भन्ने चाहिँ रहेछ होइन, पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम भनेर महालेखा नियन्त्रकको कार्यालय अन्तर्गत चाहिँ रहेछ। तर हामीले त्यहाँनिर एउटा डाटाहरू अब अघि सरले भन्नुभयो 13वटा जिल्लाको, हामी त 77वटा जिल्लाकै चाहिँ एक्सपेक्टेसन गर्छौँ। एज अ नेपाललाई त एउटा टेरिटोरीको रूपमा चाहिँ एउटा नेपाल मार्केटको रूपमा हेर्छ नि त अन्तर्राष्ट्रिय बजारले चाहिँ जोखिम कति छ भनेर भन्दाखेरि हामीसँग इन्टिग्रेटेड डेटा सिस्टम हुनु पर्यो पहिला, त्यो पनि इन्सुरेन्स सेन्सिटिभ भनेको हाम्रो कति वर्ष पुरानो भयो त घर बनाएको, कति पर्सेन्ट चाहिँ डेप्रिसिएसन चाहिँ हामीले फिक्स गरेका छौँ त, क्यापिटलाइज भ्यालु कति हो त, ऊ खोला छेउमा छ कि हजुरको चाहिँ ग्लेसियर लेक आउटब्रस्ट हुने ठाउँमा छ कि, हाम्रो त्यसको लोकेसन के छ त, जीआईएस म्यापिङ के छ त भन्ने कुराहरू चाहिँ त्यो सबै गर्दाखेरि मलाई लागेको यो सिस्टममा इन्टिग्रेट गर्न चाहिँ एउटा बिमा क्षेत्रको लागि चाहिँ सबै बिमित बिमक्स र सबै कुराहरू र information system overall risk management सिस्टममै चाहिँ यो सेक्टोरल रिफर्म र क्यापासिटी बिल्डिङ र अवेरनेसको चाहिँ खाँचो छ। अनि त्यसपछि बजेटमा अलोकेसन गर्ने, राख्ने कुराहरू र इम्प्लिमेन्टेसन, हामी पहिला बजेट छुट्याएर बिमा गर्न आउने होइन कि रिस्क सेन्सिटिभ ऊ चाहिँ रिस्क जब डाटा हुन्छ तब बजेट चाहिँ रिस्क सेन्सिटिभ बजेट हुन्छ।
अब अलिकति अगाडितर्फ पनि बढौँ न होइन, जस्तो नेपाल सरकार भयो होइन, ब्याङ्क, बिमा कम्पनी र बिमा सम्बन्धी विभिन्न निकाय र निजी क्षेत्रहरू बीच पनि सहकार्य गर्न अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर हजुर हुन्छ हजुर।
सहकार्य गरेर हामी चाहिँ इन्सुरेन्स फर डेभलपमेन्ट भन्ने अवधारणालाई बलियो बनाउँदै यो जोखिम हस्तान्तरणलाई चाहिँ प्रोत्साहन गर्न अब के गरिनुपर्छ होला आगामी दिनमा?
कस्तो अवस्था छ भन्दाखेरि हामीले क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेर एउटा साइबर रिस्कको एउटा गाइडलाइनमा मात्रै परिभाषित गरेको छ भनेको हामीले चाहिँ महत्त्वपूर्ण पूर्वाधार के हो त, हैन, सेवा प्रवाहमा तत्काल असर पर्ने पूर्वाधार के हो त भनेर पनि छुट्याउन नसकेको अवस्था छ। तर त्यो डेटाहरू डेटाबेस भयो भने चाहिँ हामीले विपद बिमामा चाहिँ लगानीकर्ताहरूलाई पनि आकर्षित गर्न सक्छौँ। जबकि हामी यो पोजिसनमा छौँ, जस्तो विपदको ट्रेन्ड पनि हेर्ने हो भने हजुरको खोलाको हेऱ्यो भने हरेक 10 वर्षमा ठुलो डिजास्टर ल्याउँछ भन्छ। भूकम्प हेऱ्यो भने हजुरको चाहिँ मेगा डिजास्टर आउन चाहिँ 70 देखि 80 वर्ष लाग्छ भन्छ। हामी यही ब्यानरमा छौँ। सुपर प्रोजेक्ट पनि एउटा प्रिपेयर्डनेसको लागि चाहिँ एउटा गभर्मेन्ट लेड प्रोजेक्टको रूपमै चाहिँ एउटा प्रिपेयर्डनेसको रूपमा चाहिँ यो लागू भइरहेछ। त्यस्तै गरेर जस्तो एउटा अर्थक्वेकलाई बेसिस गरेर सुपर प्रोजेक्ट चाहिँ प्रिपेयर्डनेसको लागि चाहिँ होलसम हजुरको चाहिँ सहरी र सहर उन्मुख बस्तीहरूको जोखिम चाहिँ भोलि भवितव्य परेको बेलामा कसरी गर्ने त भनेर राखिरहेको छ भने अब फाइनेन्सिङमा जाने कुरालाई र इन्भेस्टरहरूलाई आकर्षित गर्ने कुराहरूमा चाहिँ हामीले रिस्कको विषयमा चाहिँ उहाँहरूलाई एस्योरेन्स दिनुपर्ने हुन्छ।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ हामीले क्याटास्ट्रोफिक बोन्ड जारी गर्ने हो कि होइन, छुट्टै चाहिँ हजुरको यो पब्लिक इन्फ्रास्ट्रक्चरको बिमा गर्ने इन्टिटी नै छुट्टै बनाउने हो कि भन्ने कुराहरू चाहिँ त्यसरी गरेपछि मात्रै हाम्रो लगानीकर्ताहरूलाई एस्योरेन्स गर्न सकिन्छ।
हस्, धन्यवाद। खड्गजीलाई मेरो अर्को प्रश्न, जस्तो अहिले त विपदको स्वरूपहरू पनि परिवर्तन भइरहेको छ नि त, जलवायु परिवर्तन छ होइन, सहरीकरणले पनि विपदहरू निम्त्याइरहेको छ र गरिबीको सन्दर्भमा पनि होइन, त्यसले पनि विपद निम्त्याइरहेछ नि त। अब हामी चाहिँ यो रेस्पोन्स बेस्ड प्रतिक्रियात्मक भन्दा पनि अब रेजिलियन्स बेसतर्फ अगाडि बढ्न, त्यो विकासतर्फ रूपान्तरण गर्न संसदले कस्तो खालको दीर्घकालीन नीतिहरू बनाउनु पर्छ होला? तपाईँको यसमा कमिटमेन्ट के हुन्छ?
यो देखिराख्नु भएको छ, नेपालको सम्पूर्ण सबै सञ्चालन गर्दै गर्दा नेग्लिजेन्सी त हरेक ठाउँमा छन्। साँच्चीकै जे चाहे त्यो भइरहेको छैन, चाहँदा चाहँदै नभएका पनि विषयवस्तुहरू धेरै छन्। त्यस कारणले त्यसलाई हामी डाटा बेसमा जानका निम्ति मैले म्याडमलाई अथवा सरलाई अनुरोध गरेँ र यो कहाँबाट कुन ढङ्गले यो समिति निर्माण भएको, अझै पनि यसलाई तल्लोभन्दा तल्लो निकायसम्म समिति निर्माण भएर त्यसको डाटाबेस छिटो आओस्, एउटा कुरा। र अर्को कुरा विपद भनेको कुरा त आज दैवी प्रकोप परेर विपद पर्ने कुरा त एकातिर छँदैछ छँदैछ, स्वयं व्यक्तिले पनि विपद निम्ताइरहेका छौँ। अब हिजो उदाहरण हिसाबले हिजो 24 गते विपद त्यो दैवी प्रकोप परेर आएको विपद होइन, स्वयं हामी व्यक्तिले निम्त्याएको विपद हो। त्यो विपदले पनि त कति के अरे वर्षपछि विकासका हिसाबले पछाडि त नेपाललाई फेरि पनि पार्यो नि त। हो, त्यसैले हामी पूर्व तयारी गर्नका निम्ति मैले अघि पनि भने, अहिले पनि मेरो एउटै उदाहरण के छ भने धेरै किसिमकाहरू तयारी गराउनु पर्छ। नियम बदल्नेदेखि कानुन बदल्नेदेखि लिएर अनि तल्लोभन्दा तल्लो निकायसँग हामीले कोअर्डिनेसन गर्ने कुरादेखि लिएर र हाम्रा बिचमा भइरहेका समस्याहरू समाधान गर्नका निम्ति हामीले तयारी गर्ने कुराहरूको हकमा जुन जुन तप तप निकाय छन् ती निकायको एउटा संरचना तयार बनाएर त्यो संरचना मार्फत कहाँनिर कसरी विपद परि आउँछ र कहिले विपद परिराख्ने हो भने त्यो अनुसन्धान एउटा विज्ञ टोलीको रूपमा पनि हामीले त्यो एउटा संस्था निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। र अरू कुरा के पनि छ भने हजुरको जस्तै विपद परिरहँदा विपद पर्ने कुराहरूको कुरा हामीले जुन लोकेसन, ठाउँ, भवनहरू अथवा विद्यालयहरू अथवा बस्तीहरू कहाँ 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 पर्छन् त, कहाँ परि आउँछ त, त्यसलाई अथवा मानव कुनै बस्तीलाई पढ्ने हो भने त्यो बस्ती पहिले बस्ती किन नसार्ने, त्यो पछि पढी आउँछ, त्यो पछि हामीले निर्माण गर्नै छ भने त पहिले सुरक्षित स्थानमा हामीले किन बस्ती नसार्ने, त्यसलाई पनि कानुन निर्माण गर्नुपर्छ, नियम त्यसलाई अप्ठ्यारो पारिरहेको छ।
एक मिनट मात्र क्विक रेस्पोन्स मैले सुशीलजीबाट चाहेँ। जस्तो हामी दीर्घकालीन रूपमा नेपाललाई अब रेस्पोन्स बेस्डबाट रेजिलियन्स बेसतर्फ रूपान्तरण गर्नका लागि कस्तो खालको वित्तीय सुधार आवश्यक छ र एनडीआरआरएमए को नेतृत्व कतिको स्पष्ट छ, प्रभावकारी छ, तपाईँहरूको रणनीति छोटकरीमा एकदम प्रिसाइसली बताइदिनुहोस् न।
रेस्पोन्स बेस्ड भन्दा रेजिलियन्समा जानुपर्छ भनेर है एनडिआरले आफ्नो नीतिगत रूपमा तयारी गरिरहेको छ। विभिन्न रेजिलियन्समा कसरी लिएर जानुपर्छ भनेर मल्टी हजार यो रिस्क एसेसमेन्ट फ्रेमवर्कदेखि लिएर एन्टिसिपेटरी एक्सनका ती फ्रेमवर्कहरूलाई चाहिँ हाम्रो एनडिआरले यो स्वीकृत गराएर एउटा चाहिँ हाम्रो चाहिँ कुनै पनि विपदको तयारी, विपद घटना घटेपछिको त्यसमा चाहिँ रेस्पोन्स गर्ने भने त्यसको तयारी के गर्नुपर्छ भनेर गरिरहेको अवस्था छ। र यसको लागि चाहिँ के छ भन्दाखेरि एसेसमेन्ट गरिसकेपछि एसेसमेन्टले त्यसको रिस्क भल्नरेबिलिटी थाहा हुन्छ। त्यो रिस्क थाहा भएपछि त्यो रिस्कलाई मिटिगेसन गर्न सकिन्छ भने मिटिगेसनतिर लिएर जाने र मिटिगेसन गर्न नसक्ने चिजलाई चाहिँ इन्सुरेन्स मार्फत चाहिँ रिस्क ट्रान्सफर गरेर चाहिँ लिएर जानुपर्छ भनेर एनडिआरएमको नेतृत्व क्लियर छ र त्यसमा त्यसको उसमा आफ्नो नीति नियमहरूलाई चाहिँ त्यसै गरेर परिमार्जन गर्दै अगाडि बढिरहेको अवस्था चाहिँ छ।
हवस्, यहाँहरू तिनैजनालाई समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you. सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर युरोपेली संघ मानवीय सहायताको सहयोगमा युएनडिपीको नेतृत्वमा युएनडिपी, युनिसेफ, युएन वुमेन र ह्यान्डिक्याप इन्टरनेसनल रहेको कन्सोर्टियमद्वारा पश्चिम नेपालमा अगस्त 2021 देखि कार्यान्वयनमा रहेको छ।